फागुन 7मा पूर्व राजा ज्ञानेन्द्र शाहको सन्देश सार्वजनिक भए लगत्तै सडकमा उत्रिएका राजसंस्थावादीहरूको उत्साह चैत 15 को तीनकुने घटनापछि अचानक सेलाएको छ। उक्त प्रदर्शन हिंसात्मक मोडमा पुगेपछि सरकारले त्यसलाई अपराधिक गतिविधि भनेर कडा प्रतिक्रिया जनायो। त्यसयता राजसंस्थावादी अभियानमा संलग्न मुख्य व्यक्तिहरू निगरानीको घेरामा परेका छन्। तीनकुनेमा प्रदर्शनको अगुवाई गरेका नवराज सुवेदी घरमै नजरबन्दमा छन् भने प्रदर्शनका फिल्ड कमान्डर दुर्गा प्रसाई अझै फरार छन्। राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणा प्रहरी हिरासतमै छन्। राप्रपाले सदन र सडक दुवै ठाउँबाट सरकार विरुद्ध आवाज उठाएको छ। राजसंस्थाको पुनर्स्थापनाको पक्षमा जनभावना जगाउने प्रयासस्वरूप राप्रपाले चैत 26मा भ्रिकुटी मण्डपमा विशाल आमसभा गर्ने घोषणा गरेको थियो। तर प्रशासनले भ्रिकुटी मण्डपमा सभा अनुमति नदिएपछि राप्रपाले बल्खुमा कार्यक्रम सार्न बाध्य भयो। यद्यपि पार्टीले यसलाई विरोध प्रदर्शन नभई खबरदारी सभा भनेको छ। यति बेला राप्रपा राजसंस्थाप्रति जनसमर्थन जुटाउने कसरतमा जुटेको छ। अर्कोतर्फ सरकार भने सार्वजनिक शान्ति सुरक्षामा आँच आउन नदिने स्पष्ट अडानमा उभिएको छ। जति सरकारको दमन बढ्छ उति नै आन्दोलन चर्कने सम्भावना उत्तिकै रहन्छ।
राज संस्थाको कुरा पनि उठाउँछौँ, हिन्दू राष्ट्रको कुरा पनि उठाउँछौँ, हिन्दू धर्मको कुरा उठाउँछौँ, सर्वधर्म समभाव, सबै धर्म अटाउने चाहिने के व्यवस्था चाहिन्छ भन्ने कुरामा पनि उठाउँछौँ र सङ्घीयताको विषयमा उठाउँछौँ र सरकारी चाहिँ भ्रष्टाचार, अन्याय, अत्याचार, कुकृत्यको बारेमा सम्पूर्ण कुरा उठ्छ र समसामयिक विषयमा जनतालाई परेका विषयहरूमा राप्रपाले बुलन्द आवाज उठाउँछ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा अब समायोजन होइन, परिवर्तन नै चाहिन्छ भन्ने निर्णायक मोडमा पुगेको देखिन्छ। उसो त मुलुकको राजनीतिक, संवैधानिक र शासन प्रणालीमै आमूल सुधारको माग गर्दै आन्दोलनको बाटो समातेको छ। राप्रपाको मागहरू छोटकरीमा हेर्दा: संवैधानिक राजसंस्था पुनर्स्थापना, नेपाललाई पुनः हिन्दू अधिराज्य घोषणा, संघीयता खारेज गरी केन्द्र र अधिकार सम्पन्न स्थानीय तह मात्र रहने दुई तहको शासन व्यवस्था, कार्यकारी प्रधानमन्त्री जनताबाट प्रत्यक्ष निर्वाचित हुने व्यवस्था, उच्च पदस्थ कार्यकारीहरू एउटै पदमा दुई कार्यकालभन्दा बढी बस्न नपाउने संवैधानिक व्यवस्था। राप्रपाले भन्दै आएको छ, संविधान र प्रणालीको जग नै हल्लिएन भने जनताको अवस्था कहिले सुध्रिँदैन। राप्रपा अब केवल राजनीतिक दलको हैसियतमा सीमित नबसी संरचनात्मक रूपान्तरणको एजेन्डासहित सडकमा उत्रिएको छ। यसको अर्थ अबको सङ्घर्ष केवल नेतृत्व परिवर्तनको लागि होइन, व्यवस्था नै ढाल्ने योजना हो। तीनकुनेको पछुतो, राप्रपाको आत्मस्वीकृति र रणनीतिका पूर्णावलोकन। संविधानप्रति आलोचनात्मक समर्थन जनाउँदै राप्रपा लामो समयदेखि सडक र सदन दुवैमा सक्रिय देखिँदै आएको हो। तर चैत 15 को तीनकुने प्रदर्शनपछि पार्टीभित्र अब गहिरो आत्मपरीक्षणको लहर चलेको छ। हालै सम्पूर्ण कार्य सम्पादन समितिको बैठकमा पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेलदेखि अन्य शीर्ष नेतासम्मले स्पष्ट रूपमा स्वीकारे तीनकुनेको आन्दोलन पार्टीको राजनीतिक भूल थियो। नेताहरूको भनाइमा न त आन्दोलनको मञ्च सहज थियो, न नेतृत्व उपयुक्त, न त सन्देश स्पष्ट। दुर्गा प्रसाईको कमान्डमा आयोजित आन्दोलनमा राप्रपा अनुचित ढंगले तानिएको महसुस नेताहरूले खुलेरै गरेका छन्। तीनकुने घटनाले राप्रपाभित्र दुईवटा पुराना छायाहरू फेरि उजागर गरिदिएको छ। दुर्गा प्रसाईको प्रभावबाट अलग हुन नसक्ने असहज स्थिति, पूर्व राजा ज्ञानेन्द्रको छारीबाट मुक्त हुन नसकेको पार्टीको सोच। यिनै कारणले गर्दा पार्टी न स्पष्ट धार लिन सकेको छ, न त जनविश्वास पुनर्स्थापना गर्न। विश्लेषकहरू भन्छन्, राप्रपा अझै दरबार केन्द्रित सोचको जेलमै बाँधिएको कारण पार्टी नयाँ मतदाताको अपेक्षामा खरो उत्रन सकेको छैन भने पुराना समर्थकलाई सन्तुष्ट गर्न सकेको देखिँदैन। तीनकुने आन्दोलनले दिएको सबक स्पष्ट छ। सडक र सदन दुवैमा उपस्थिति मात्र होइन, नेतृत्व को भन्ने कुरा पनि निर्णायक हुने राप्रपा नेताहरू बताउँछन्।
कसैले चाहिँ हाम्रो उद्देश्य सहयोग लिने पनि सहयोग दिने पनि हाम्रो थियो भने अब चाहिँ के हुन्छ भने अनि त्यो घटनापछि अब हामीले तपाईहरुको कसैले चाहिँ त्यस्तो हामीले माग्न आयो भने तपाईको कार्यविधि के हो, तपाईको प्रोग्राम हामीलाई चाहियो, त्यो हेरेर मात्रै अनि हामी समर्थन गर्छौँ। फेरि उहाँहरू एउटा चाहिँ कार्यक्रम हामीलाई बोलाउँला, हामी जाउँला, फेरि अर्कै कार्यक्रम चाहिँ नि हामीसँग हामीले शान्तिपूर्ण काम गर्ने हो। राप्रपा जहिले पनि पार्टीहरूमा ऐन कानुन नियम पालन गर्ने पार्टी नेपालमा एउटै पार्टी छ, त्यो राप्रपा हो। अरू त मौका अब छोपिहाल्छ, ऐन पनि भने कानुनमा सबै मिचेर उहाँ चाहिँ नि गोरुले मिचेर चाहिँ नि उहाँ बाली हात जस्तो मिचेर खाइहाल्छ होइन।
राजसंस्थाको पुनर्स्थापना र हिन्दू राष्ट्र घोषणा जस्ता मुद्दा लिएर अघि बढेको राप्रपा अब जनताको बीचमा आफूलाई गम्भीर, संगठित र विकल्पको रूपमा प्रस्तुत गर्न कम्बर कसेर उभिएको छ। तीनकुनेको असफल प्रयोगपछि सावधानी र पूर्णावलोकनका साथ अघि बढिरहेको राप्रपाको बल्खु सभा अब केवल राजनीतिक कार्यक्रम नभई पार्टीको साख पुनर्स्थापना र भविष्यको दिशा तय गर्ने निर्णायक क्षण बन्ने चुनौती छ। उसले मंगलबारको कार्यक्रमलाई ऐतिहासिक मोडको रूपमा लिने रणनीति बनाएको छ। बल्खुमा हुने सभामा पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेलसहित शीर्ष नेताहरूले जनसमुदायलाई सम्बोधन गर्नेछन्। त्यसमा जनता तयार छन् कि छैनन्? उत्तरको खोजीसहित सबैको नजर मंगलबारको विरोध सभामा छ। दुर्गा प्रसाईको ब्यानरमा भएको कार्यक्रम हिंसात्मक बनेका कारण राप्रपाको ब्यानरको कार्यक्रम शान्तिपूर्ण बनाउने चुनौती लिङ्गदेन सामु छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट टेलिसा अर्याल, काठमाडौँ।